बेटीको अहिले सिक्किममा हेर्नुहोस् त, एउटा गरिब परिवारको कुनै पनि परिवारको जति बेला चाहिँ उहाँलाई धेरै खाँचो सरकार कहाँनिर चाहिँ हामी पुगेको छैन, कुन चाहिँ ठाउँमा पुगेको छ भन्नुहोस् न हामीलाई, होइन? हामी जान्छौँ, सेवा गर्छौँ नि हामी। म त इभन मेरो क्षेत्रमा पनि धेरैवटा है बीजेपीको छ यहाँ है, क्यापको छ, एसडिएफको छ। मैले कुनै पनि कुरामा उहाँहरूलाई छुट्याएको छुइनँ। उहाँहरूलाई सबै ठाउँमा, उहाँहरूलाई जरुरत परेको ठाउँमा म उहाँहरूलाई पनि इलेक्सनको बेलामा विभिन्न पार्टीहरू हुन्छ, तर अहिले हामीले सेवा सम्माननीय मुख्यमन्त्रीज्यूले सेवा कसरी गर्नुहुँदैछ त? उहाँले पार्टी छुटाउनु, सिक्किमेको म एउटा नेता हो र सिक्किमेको अभिभावक हो। मेरो जिम्मेवारी चाहिँ पार्टीको होइन, तर मेरो चाहिँ सिक्किमे जनताप्रतिको हो। मैले त्यो जनता कुनै पनि पार्टीको किन नहोस्, मैले सेवा गर्नुपर्छ भने त्यसै सेवा गरिरहनु भएको छ। र उहाँले जुन चाहिँ देखाएको मार्गदर्शन छ, त्यसमा हामी एकदम सबैजना जतिजना हामी 32 जना विधायकहरू छौँ है, 31 जना विधायक छौँ सम्माननीय मुख्यमन्त्रीसँगै, हामी सबैको कोसिस यही छ कि हामीले इलेक्सनको बेलामा पार्टी हुन्छ, इलेक्सनको बादमा पार्टी हुँदैन, जनता हुन्छ, होइन? हामीले सबै सिक्किमको अभिभार हामीले लिनुपर्छ, चाहे त्यो जुनै पनि पार्टीको संलग्न किन नहोस्।